कोही पनि सन्तान भएनन्। नभएपछि एक दिन अङ्गिरा ऋषिलाई भन्न लाग्नुभयो, हे प्रभु, तपाईँको कृपा भयो भने मेरो घरमा अवश्य पनि सन्तान हुन्छ, कृपा गरिदिनुहोस् मलाई भनिदिनु भयो। अङ्गिरा ऋषिले भन्नुभयो, हे चित्रकेतु राजा, तिम्रो भाग्यमा सन्तान योग छैन, सुख छैन सन्तानको, के गर्छौ? मैले गरेर केही हुनेवाला छैन। तिम्रो भाग्यमा पुत्र लाभ लेखेकै छैन, पुत्रको सुखै छैन तिमीलाई। त्यति भनेपछि अङ्गिरा ऋषिले चित्रकेतु राजाले ढिप्पी गर्न थाले, होइन प्रभु, तपाईँको कृपा भयो भने हुन्छ, मलाई जसरी पनि सन्तान दिनुहोस्। त्यसो भनेपछि अङ्गिरा ऋषिले एउटा फल निकालेर दिनुभयो चित्रकेतु राजालाई, ल यो फल लगेर श्रीमतीलाई खुवाइदेऊ, अवश्य सन्तान हुन्छ। अब चित्रकेतु राजाका धेरै पत्नी थिए, कान्छी रानीलाई गएर फल दिएछन्। कान्छी रानीले त्यो फल खाइन्। समय बित्दै गयो, समय बित्दै गएपछि चित्रकेतु राजाको त्यो कान्छी पत्नीको गर्भ बसेछ। गर्भ बस्यो, गर्भ बस्ने बित्तिकै अब त ती राजा आफ्नै कान्छी श्रीमतीलाई धेरै प्रेम गर्न थाले, माया गर्न थाले। अब समय हुँदै बच्चो पनि जन्मियो, छोरो जन्मियो, सुन्दर छोरो जन्मियो, चारैतिर खुसियाली भयो, राजा गदगद भयो, ओहो साधु सन्त महात्माको कृपा भयो, छोरो त भयो, राजा गदगद भए, कान्छी श्रीमती पनि खुसी भइन्। तर अन्य श्रीमतीहरूलाई डाहा भएछ। किन भन्दा राजाले अन्य श्रीमतीहरूलाई हेर्नै छोडिदिए, प्रेम गर्न छोडे। फलस्वरूप अन्य श्रीमतीहरूलाई के गरेछन् भन्दाखेरि रिस पोख्नको निम्ति त्यो सानो बालकलाई खुवाउने जुन दुध हुन्छ नि, त्यो दुधमा चाहिँ अन्य श्रीमतीहरूले विष मिलाइदिएछन्, विष। अनि त्यहाँबाट त्यो बालकलाई विषले युक्त भएको दुध खुवाइदिए। दुध खाएर सुतेको बालक सुतेको सुतै भयो। बिहान रानीले, कान्छी रानीले उठाउँछन्, ए बाबु उठ, छोरो उठ भन्दाखेरि छोरो त मरिसक्यो। कान्छी श्रीमती छाती पिटी पिटी रुन थालिन्, वर्षौं पछाडि मेरो घरमा सन्तान जन्मिएको, आज सन्तानले मलाई छोडेर गयो। चित्रकेतु राजा छाती पिटी पिटी रुन थाले, ए बाबु यत्रो वर्षमा आज सन्तान सुख भएको तिमीले छोडेर कहाँ गयो भन्दै रुवापास हुन थालो। अङ्गिरा ऋषि आउनुभयो र भन्न लाग्नुभयो, मैले तिमीलाई पहिले नै भनेको थिएँ नि, तिमीलाई पुत्र लाभ छैन है, छोरोको सुख तिमीले पाउँदैनौ। तिम्रो छोरो भए तापनि त्यो छोरोबाट तिमीले सुख पाउँदैनौ, तर तिमीले मान्यौ न। चित्रकेतु राजाले भन्न लागे, प्रभु तपाईँ यदि कसैको घरमा नभएको घरमा सन्तान दिन सक्नुहुन्छ भने यो मरेको छोरोलाई पनि तपाईँले जिउँदो बनाउन सक्नुहुन्छ। त्यही भएर मेरो छोरोलाई जिउँदो बनाइदिनु पर्यो हजुरले। जसरी भए पनि म यो छोरोलाई जिउँदो भएको देख्न चाहन्छु। त्यसो भनेपछि त्यहाँबाट अङ्गिरा ऋषिले केही बोल्न सक्नु भएन। नारदजीले भन्न लाग्नुभयो, राजन तपाईँ यता आउनु, म यिनलाई सम्झाउँछु। चित्रकेतु राजालाई नारदजीले भन्न लाग्नुभयो, ए चित्रकेतु राजा लु भन, तिम्रो इच्छा के छ लु भन। चित्रकेतु राजाले भनेको, मेरो यो मरेको छोरोलाई जिउँदो बनाइदिनु पर्यो। त्यसो भनेपछि नारदजीले भन्न लाग्नु, ल ठिक छ, यो रुन धुन बन्द गरेर चुप्प लागेर बस, म तिम्रो मरेको छोरोलाई जिउँदो बनाइदिन्छु अहिले भने, तर तिमी शान्त भएर बस भनिदिनु भयो। चित्रकेतु राजा शान्त भए, हातमा जल लिएर अभिमन्त्रित गर्नुभयो नारदजीले। अनि त्यो नारदले हातमा जल लिएर भन्न लाग्नुभयो, जीवात्मन पश्य भद्रं ते मातरं पितरं च ते सुहृदो बान्धवस्तप्ता शोचत्तत्कृतया भृशम्। हे जीवात्मन, ते भद्र, तिम्रो कल्याण होस्। भद्रं ते मातरं पितरं, हेर तिम्रा माता पितालाई हेर, तिम्रो लागि कसरी रोइरहेका छन्, आँखाबाट अश्रुपात गरिरहेका छन्। त्यही भएर हे जीवात्मन उठ, यो मन्त्रको प्रभावले गर्दा तिमी उठ र उठेर यो शेष जुन तिम्रो कलेवर शरीर हो नि, यो मृत शरीर, यसमा प्रवेश भएर बाँकी जीवन तिमी आफ्ना माता पिताको सेवा गर, तिम्रो कर्तव्य हो, उठ भनेर नारदजीले जल अभिमन्त्रित गरेर छर्किदिनु भएको त्यो जीव त चटपटाउन थालेछ, हल्लिन थाल्यो, जुरुक्क उठ्यो त्यहाँबाट, पलेटी मारेर बस्यो।
चित्रकेतु राजा छक्क परे, ओहो मेरो मरेको छोरो राजा नारदजीले जगाउनु भयो, धन्य हुनुहुन्छ। ए छोरो, मेरो छोरो आऊ, ए मेरो छोरो आऊ, मरेको छोरो मेरो जिउँदो भयो आऊ भनेर चित्रकेतु राजा अत्यन्त गदगद हुन थाले, हाँस्न थाले। त्यहाँबाट अचानक त्यो जीवात्माले बोल्न थालेछ। त्यो मरेको छोरो थियो नि जिउँदो भएको, त्यो बोल्न थालो। कस्मिन् जन्ममयि मह्यं पितरो मातरो भवन् कर्म विब्रह्मण्यस्य देवतिर्यन्द्रियो निशोः। जीवात्माले भन्न लाग्यो, कस्मिन् जन्ममयि मह्यं पितरो मातरो भवान्। एकछिन एकछिन, तपाईले मलाई के भन्नुभयो अहिले? ए छोरो आऊ, मलाई अँगालो मार, म तिम्रो बुवा बोलाइरहेको छु, रोइरहेको छु भन्नुभयो नि। तपाई कुन जन्मको मेरो बुवा हुनुहुन्छ? कृपया आफ्नो परिचय दिनुहोस्। मैले त चिनिनँ तपाईँलाई, कुन जन्मको बुवा आमा हुनुहुन्छ? चित्रकेतु राजाले भन्न लागे, जन्म? अरे तिमी मेरो छोरो हौ, म तिम्रो बुवा हो। बालकले भन्न लाग्यो, मेरो त प्रत्येक जन्म भइरहेको छ, लाखौं पल्ट जन्म भएको छ मेरो यो संसारमा। लाखौं जन्म हुँदा मेरा कुनै न कुनै रूपमा कुनै न कुनै मेरा पिता बनेका छन्। सुँगुरमा, कुकुरमा, गाईमा, गोरुमा, बिरालोमा, बिच्छुमा, सर्पमा, जुन जुन शरीरमा म जन्म लिन्थेँ त्यहाँ न त्यहाँ मेरा कोही न कोही माता पिता हुन्थे। अब तपाईले भनिदिनु पर्यो, असली माता पिता भनेको को हो त? त्यसमा म कसलाई मानौँ? हर जन्ममा मेरा माता पिता हुन्छ। तपाईँ चाहिँ कुन जन्मको माता पिता हुनुहुन्छ ल भन्नुहोस्, आफ्नो परिचय दिनुहोस्। त्यति भन्ने बित्तिकै चित्रकेतु राजालाई आत्मग्लानि भएछ। ओहो, म मेरो छोरो छोरो भनेर मरिमेटिराखेको छ, आज मेरो छोरो मलाई प्रश्न गर्दैछ कुन जन्मको माता पिता भनेपछि यो सम्बन्ध नै झुटो रहेछ। असली जुन सम्बन्ध हो, असली जुन परमात्मा हो, त्यस्ता परमात्मासँग म सम्बन्ध बनाउँछु भन्दै त्यहाँबाट अनासक्त भएर संसारप्रति वैराग्यको भाव जगाउँदै संसारको रमाइलो वस्तुलाई हेर्ने इच्छा शक्तिलाई तिलाञ्जली दिँदै चित्रकेतु राजा तपस्या गर्न भनेर गए। अनि तपस्या गर्दै पछि विद्याधर लोकलाई प्राप्त गरे चित्रकेतुले। पछि विद्याधरलाई प्राप्त गरेपछि एक दिन विद्याधर भएर विचरण गर्दै थिए। गर्दा गर्दै गर्दा गर्दै भोले बाबाले आफ्नी पार्वतीलाई काखमा राखेर सन्त महात्मालाई दिव्य ज्ञान प्रदान गर्दै हुनुहुन्थ्यो। त्यो दृश्यलाई देख्ने बित्तिकै विद्याधरले तथा नाम भनेछन्। फलस्वरूप माताले श्राप दिनुभयो, हे दुष्ट, तैँले मेरा पतिमाथि अपमानको दृष्टिले हेरिस्, जहाँ तँलाई म श्राप दिन्छु, तैँले जुन दृष्टिले हेरिस् नि त्यही दृष्टि स्वरूप त असुर भएर जन्म लिनु पर्यो भनेर श्राप दिएपछि चित्रकेतु विद्याधरले भने, माता क्षमा गरिदिनुहोस्, गल्ती भयो, मलाई माफ गरिदिनुहोस् भनेपछि त्यहाँबाट माता पार्वती प्रसन्न भएर भन्नुभयो, ल ठिक छ, मैले श्राप त तिमीलाई दिएँ, तर तिमीले असुर योनिलाई त जन्म लिनुपर्छ, तर असुर हुँदा हुँदै पनि भगवानको कृपा तिमीलाई एक दिन अवश्य हुनेछ, भगवानको प्रति प्रेम भक्ति तिमीमा हुनेछ भनेर यसरी आशीर्वाद दिएको कारणले यो विद्याधर नै चित्रकेतु वृत्रासुर भएर जन्म लिएको भन्ने दिव्य कथा शुकदेव भगवानले राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। बोलो भक्तवत्सल भगवानको आनन्द गन्ध भगवानको त्यसरी शुकदेव भगवानले राजा परीक्षितलाई चित्रकेतुको उपाख्यान बताउनु भयो।
जय, जय।
आउनुहोस् एउटा सुमधुर भजन श्रवण गर्दै अगाडिको कथामा प्रवेश गर्नेछौँ।
भक्तवत्सल भगवान को। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे, हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे। एक दिन त जाने हो संसार छोडेर, हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे। पिंजडा तोडेर पंछी उडेर, हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे। एक देखेको यो शरीर मात्रै हो हामीले देखेको। म को हो तिमी को छैन चिनेको, म को हो तिमी को छैन चिनेको, कहीँ छैन ठेगाना कता हिँडेको, कहीँ छैन ठेगाना कता हिँडेको। जाने कहाँ होला, जाने कहाँ होला, भुइँ श्यामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, भुइँ श्यामलाई थाहा होला, जाने कहाँ होला। जय जय हो। दुई दिनको जिन्दगी मरिजाने हो, आखिरमा अर्कैले बोकी लाने हो। दुई दिनको जिन्दगी मरिजाने हो, आखिरमा अर्कैले बोकी लाने हो। कहिले नि बसिन श्याम भुलेर, कहिले नि बसिन श्याम भुलेर, घाटैमा लगेर हाल्छन् पोलेर, घाटैमा लगेर हाल्छन् पोलेर। जीवन सपारो श्याम भुलेर, आखिरमा घाटैमा हाल्छन् पोलेर। जीवन सपारो श्याम भुलेर, आखिरमा घाटैमा हाल्छन् पोलेर। एक दिन त जाने हो संसार छोडेर। हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे। पिंजडा तोडेर पन्छी उडेर। हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर। धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। भक्तवत्सल भगवानको
श्री लक्ष्मीनारायण भगवानको नृत्य गर्ने भक्तहरूको
जय हो, जय जय हो।
साह्रै राम्रो नाच्नु भयो है। ल हो, ल बसौँ त। अब हामी केही बेरमै भगवान श्रीकृष्णको प्राकट्य महोत्सव मनाउनेछौँ है। नन्दघर आनन्द भयो जय कन्हैया लाल की भन्दै साक्षात भगवान गोविन्द यस धरातलमा आज प्रकट हुँदै हुनुहुन्छ। आज हामीले भगवान श्रीकृष्णको पूजा गर्यौँ भने भावले साक्षात गोविन्दको पूजा गरे बराबर फल पाउन सक्छौँ। त्यही भएर भाव नै हो, भाव रूपी श्रद्धाले हामीले पूजा गर्यौँ भने हामी अवश्य पनि त्यसको फल प्राप्त गर्न सक्छौँ भन्दै सुखदेव भगवानले राजा परीक्षितलाई यसरी षष्ठ स्कन्धको दिव्य कथा श्रवण गराउनु भयो। अब अगाडि गएर सप्तम स्कन्धमा प्रवेश गर्दैछौँ। श्री बालमुकुन्द भगवानको भगवान बराह भगवानले जब हिरण्याक्षलाई वध गर्नुभयो, हिरण्याक्षलाई वध गर्ने बित्तिकै हिरण्यकश्यप श्री हरिनारायण भगवानको कट्टर दुश्मन बनेछ। दुश्मन बनेपछि हिरण्यकश्यप एक दिन मन्दराचल पर्वतमा तपस्या गर्न गयो।
घोर तपस्या गरेछ। ब्रह्माजीको तपस्याको प्रभावले ब्रह्माजी प्रकट भएर भन्न लाग्नुभयो र ब्रह्माजीले भन्न लाग्नुभयो, हे हिरण्यकश्यप भन, तिम्रो तपस्याबाट म प्रसन्न भएँ, लु भन तिमीलाई के चाहिन्छ। त्यति भनेपछि हिरण्यकश्यपले भन्न लागेछ, प्रभु मेरो तपस्याबाट यदि हजुर प्रसन्न हुनुहुन्छ भने मलाई अमरत्व प्रदान दिनुहोस्, अमरत्व प्रदान गरिदिनुहोस्, मेरो मृत्यु कहिले पनि नहोस्। त्यसो भनेपछि ब्रह्माजीले भन्न लाग्नुभयो, हेर अमर त म स्वयं पनि छैन, म तिमीलाई कसरी दिन सक्छु। मृत्युर्जन्मवतां वीर देहेन सजायते अद्यवत सतान्ते वा मृत्युर्वै प्राणिनां ध्रुवः। हर प्राणीको मृत्यु निश्चित छ, कसैको जन्म हुन्छ मृत्यु सुनिश्चित छ। मर्नु त सबैले पर्छ, मैले पनि एक दिन मर्नुपर्छ, तिमीले पनि एक दिन मर्नुपर्छ। त्यही भएर यो अमरत्वको वरदान त म दिन सक्दिनँ, बरु अरू नै केही माग। त्यसो भनेपछि त्यहाँबाट हिरण्यकश्यपले भन्न लागेछ, लु त्यसो म अरू वरदान माग्छु, दिनु पर्यो है भन्दै माग्न थालेछ। आकाशमा पनि मेरो मृत्यु नहोस्, भूमिमा पनि मेरो मृत्यु नहोस्, घरभित्र पनि मेरो मृत्यु नहोस्, बाहिर पनि मेरो मृत्यु नहोस्, अस्त्रबाट पनि मेरो मृत्यु नहोस्, शस्त्रबाट पनि मेरो मृत्यु नहोस्, माथि पनि मृत्यु नहोस्, तल पनि मृत्यु नहोस्, मान्छेबाट पनि मेरो मृत्यु नहोस्, जानवरबाट पनि मेरो मृत्यु नहोस्। अनि त्यति मात्र होइन, महिनाको यो 12औं महिनामा पनि मेरो मृत्यु नहोस्, नरबाट पनि नहोस्, मनुष्यबाट पनि नहोस्, अस्त्रबाट पनि नहोस्, शस्त्रबाट पनि नहोस्, आकाशमा पनि नहोस्, भूमिमा पनि नहोस्, घरभित्र पनि नहोस्, बाहिर पनि नहोस्। भनेपछि ब्रह्माजीले भन्न लाग्यो, ए बस गर, कति माग्छस् हो वरदान, वरदानको त लाइनै लगाइस् त। त्यसो भनेपछि अनि 12औं महिनामा कुनै महिना मेरो मृत्यु नहोस्। ब्रह्माजी खुसी हुनुहुन्थ्यो, तथास्तु भनिदिनु भयो। अब त त्यहाँबाट हिरण्यकश्यपलाई के लागेछ भने अब त म अमर भएँ, अब मलाई कसले मार्न सक्छ र संसारमा, होइन? 12औं महिनामा मेरो मृत्यु हुँदैन, भित्र पनि हुँदैन, बाहिर पनि हुँदैन, माथि पनि हुँदैन, तल पनि हुँदैन, अस्त्रबाट पनि हुँदैन, शस्त्रबाट पनि हुँदैन भनेपछि त म त अमर भएँ। अनि त्यहाँबाट वायु देवतालाई समाउन थालेछ, अग्नि देवतालाई, वरुण देवतालाई समातेर काम पो लगाउन थालेछ। वायु देवतालाई भन्दो रहेछ, ए वायु देवता घरमा हावा पङ्खी हावा दिने काम गर भनेर पङ्खाको काम गर्न लगाएछ। जल देवतालाई, ए जल देवता पानी लिएर आइज भनेर काम लगाउन थालेछ। सबैलाई समय बित्दै गयो। पछि कयादुको गर्भबाट हिरण्यकश्यपको का चार भाइ छोराहरू भए, आह्लाद, प्रहलाद, अनुह्लाद, सम्ह्लाद नाम गरेका चार भाइ छोराहरू भए। चारै भाइहरूलाई गुरुकुलमा राखिदिनु भयो पढ्नको निम्ति, जसमा प्रहलादजी एकदम निपुण हुनुहुन्थ्यो। अनि राखिदिएपछि हिरण्यकश्यपले आफ्नो स्कुलको नाम थियो हिरण्यकश्यप दानव विश्वविद्यालय। त्यहाँ खालि मारकाट गर्ने मात्रै विद्या पढाइन्थ्यो। अनि त्यहाँ त्यो स्कुलको गुरु थिए सण्डामर्क। अनि सण्डामर्कलाई भनिएको त यसलाई खालि दानवी मात्रै विद्या पढाउनु है भनेर भनेका थिए। अब उनीहरूले त्यही विद्या पढाउँथे। त्यही भएर स्कुलमा पढाउनेलाई के भनिन्छ? मास्टर भनेर भनिन्छ। तर गुरु भन्छौँ हामी गुरुकुलमा शिक्षा प्रदान गर्नेलाई हामी गुरु भन्छौँ, होइन? गुरु र मास्टरमा त्यति फरक हुन्छ। सरकारद्वारा निर्धारित गरिएको जुन पाठ्यक्रम हुन्छ त्यो पाठ्यक्रममा जे लेखा छ मास्टरले त्यही पढाउनुपर्छ। ग माने गमला भनेको छ, गमले पढाउनु पर्यो। ग माने गणेश भनेर पढाउन पाइँदैन। किन पाइँदैन भन्दाखेरि वर्णसङ्करता फैलिन्छ। तर गुरुले आफ्नो शिष्यको हितको लागि पढाउँछ। त्यही भएर अब प्रहलादजीलाई त्यहाँ राखियो। महिनौ पछाडि जब हिरण्यकश्यप आएछन्, छोरालाई सोधे, ए बाबु तिमीले आजसम्मको सबैभन्दा राम्रो विद्या के पढ्यौ, लु भन भन्दाखेरि प्रहलादजीले भन्न लाग्नुभयो, पिताजी पिताजी मैले त 9 खालको विद्या पो पढेको छु त भनेर प्रहलादजीले भन्नुभएछ। 9 खालको विद्या जानेको छु। अब हिरण्यकश्यपले सोचेछ 9 खालको तान्त्रिक विद्या, मार्ने विद्या, काट्ने विद्या, लुट्ने विद्या जानु होला यिनले। लु भन त बाबु कस्तो कस्तो विद्या जान्यौ भनेर हिरण्यकश्यपले सोधेको। यता प्रहलादजीले नवधा भक्तिको बारेमा व्याख्या गरिदिनु भयो। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। प्रहलादजीले भन्न लाग्नुभयो, श्रवणम भगवानको एउटा भक्ति हो श्रवण, अर्को कीर्तन भगवानको मंगलमय नामको कीर्तन गर्नुपर्छ, तेस्रो विष्णु स्मरणम भगवान विष्णुको स्मरण गर्नुपर्दछ, चौथो पादसेवनम भगवानको चरणपादको सेवन गर्नुपर्दछ, सेवा गर्नुपर्छ, अर्को अर्चनम भगवानको तुलसीद्वारा अर्चना गर्नुपर्छ, वन्दनम दुवै हातले वन्दना गर्नुपर्दछ, दास्यम उनी गोविन्दको दास्यत्वलाई भावलाई स्वीकार गर्नुपर्छ, दासत्व भन्नुपर्दछ, अनि सख्यम उहाँको सखा भन्नुपर्दछ, अनि आत्मनिवेदन भनेको आफ्नो आत्मनिवेदन गरिदिनुपर्छ, समर्पण गरिदिनुपर्छ परमात्माको प्रति। यसलाई भनिन्छ नवधा भक्तिको बारेमा, भगवानको 9 प्रकारको भक्ति। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यसरी 9 प्रकारको भक्ति सुनाउने बित्तिकै त्यहाँबाट हिरण्यकश्यप त थर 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 काम्न थालेछ। ए सन्डामर्क भनेर गुरुहरूलाई बोलाउन थालेछन्। गुरुहरू दौडिँदै आए, डराउँदै डराउँदै त्यहाँबाट तलवार लिएर ती गुरुहरूको शिरै काटिदिनु पर्यो आज भनेर भन्दै थिए। ती बालकहरूले रोक्न थाले अनि भन्नु गुरुपुत्रहरूले भन्न थाले, न मत प्रणीतम न पर प्रणीतम सुतो वदते सतवेन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन नियच्छ मन्युं कददास्ममानः। गुरुपुत्रहरूले भन्न लागे, हे प्रभु, यहाँ हाम्रा गुरुहरूलाई नमार्नुहोस्। न मत प्रणीतम, न हामीले तपाईँको छोरालाई यस्तो यस्तो खालको ज्ञान सिकाएको, न अरूले सिकाएको। कसले कसले सिकायो त भन्दै सोद्धाखेरि यो तपाईँको छोरोले आफै यो ज्ञान जानेर आएको छ, गर्भबाट जानेर आएको छ, हामी कसैले पनि सिकाएको होइन यो। अनि त्यसो भनेपछि हिरण्यकश्यपलाई लागेछ अब यसमा भक्ति रूपी क्यान्सर बढ्दैछ, यदि यो क्यान्सर रूपी रोगलाई मैले छोडेँ भने यसले एउटा दुईटा गर्दै गर्दै सबैलाई सर्वनाश गर्छ, बरु त्यसो गर्नुभन्दा त बरु यसलाई सिद्ध्याउनै पर्छ भन्ने भाव भएछ हिरण्यकश्यपमा। अनि हिरण्यकश्यपले आफ्ना सैनिकहरूलाई बोलाएर भन्न लागे, यसलाई लगेर मारिदेऊ, मेरो छोरालाई मारिदेऊ भने। अनि त्यहाँबाट सैनिकहरूले ती बालकहरूलाई लिएर, प्रहलादजीलाई लिएर अनेक प्रकारले यातनाले मार्ने षड्यन्त्र गरे। कहिले माथिबाट पहाडबाट खसाएर मार्ने कोसिस गरे, तर भगवानले रक्षा गर्नुभयो। कतिखेर ढुङ्गामा बजारेर मार्ने कोसिस गरे, भगवानले रक्षा गर्नुभयो। कहिले दुधमा विष हालेर खुवाएर मार्ने कोसिस गरे, त्यहाँ पनि भगवानले रक्षा गर्नुभयो। हात्तीद्वारा कुल्च्याएर मार्ने कोसिस गरे, भगवानले रक्षा गर्नुभयो। अन्त्यमा होलिका नाम गरेको बहिनीले आएर भन्न लागि, मेरो शरीरमा आगोले मलाई केही प्रभावित पार्न सक्दैन, म आफ्नो काखमा राखेर मलाई जलाइदिनुहोस्, म त जल्दिनँ तर यो प्रहलाद जल्छ भनेर दाउराको विशाल चिता निर्माण गराएर त्यहाँनिर होलिका बसिन्। होलिकाले आफ्नो काखमा प्रहलादजीलाई राखेर बसिन् र आगो लगाइदिने भएको ब्रह्माजीले दिनुभएको वरदान पनि निष्फल भयो। त्यहाँ धक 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 आगो बल्न थाल्यो, त्यही आगोमा होलिका जलेर राख भइन्। प्रहलादजीलाई त्यो आगोको झिल्कोले स्पर्श पनि गर्न सकेन। बोलो भक्तवत्सल भगवानको। भगवानको भक्तिमा त्यस्तो सामर्थ्य हुन्छ। अनि त्यहाँबाट त्यही होलिका दहन भइसकेपछि त्यही राख लिएर जब त्यहाँका इष्ट मित्रहरू बालकहरू थिए, त्यहाँ जुन महिलाहरू थिए, उनीहरूले खुसियालीमा आज हामीले हाम्रो बालकलाई जिउँदै भेटायौँ, अग्निले जलाउन सकेनन् भनेर त्यही खुसियालीमा त्यो राख चाहिँ एक आपसमा छेपण गर्न थालेछन्, मुखमा दल्न थालेछन् खुसियालीमा। अनि त्यहीबाट होली भन्ने चलेको हो। अनि होलिका पनि दहन गर्छ नि त्यो दिन, अनि होली खेल्छन्, रङको होली खेल्छन्। खासमा चाहिँ त्यो राखको होली खेलेको थियो, अनि पुष्पको होली पनि खेलेका थिए त्यतिखेर। त्यही भएर त्यहीबाट त्यो परम्परा होली खेल्ने चलन परम्परा त्यहीबाट आएको हो। त यसरी होलिकाको पनि मृत्यु भइसकेपछि त्यहाँबाट अनेक षड्यन्त्र गर्दा पनि प्रहलादजीलाई केही हुन सकेन। नसकेपछि एक दिन प्रहलादजीलाई हिरण्यकश्यप भए ठाउँमा लिएर गइयो। अनि त्यहाँबाट हिरण्यकश्यपले भन्न लागेछ, हे प्रहलाद, तँलाई यत्रो मार्ने षड्यन्त्र रचाइयो, तँलाई बचाउनेवाला श्रीहरि भगवान भन्, तेरो भगवान कहाँ हुनुहुन्छ? मेरो एउटै चिजको प्रश्न थियो, हामीले यत्रो खोज्यौँ तेरो भगवानलाई भेटाउन सकेनौँ, तँलाई रक्षा गर्नेवाला तेरो भगवान कहाँ हुनुहुन्छ ल भन्। भन्दाखेरि प्रहलादजीले भन्न लाग्नुभयो, पिताजी तपाईँले प्रश्नै गलत गर्नुभयो। तपाईँले के भन्नुभयो? तेरो भगवान कहाँ हुनुहुन्छ, मेरो भगवान कहाँ हुनुहुन्छ भनेर तपाईँ सोध्नुभयो भने तपाईँको प्रश्नै गलत हो। तपाईँ यो भन्नुहोस्, मेरो भगवान कहाँ हुनुहुन्न? मेरो भगवान त कण कणमा हुनुहुन्छ, अणु अणुमा हुनुहुन्छ, यत्र तत्र सर्वत्र मेरो भगवान हुनुहुन्छ, कहाँ हुनुहुन्न? त्यति भन्ने बित्तिकै त्यहाँबाट हिरण्यकश्यपले भन्न लागे, त्यसो भए तेरो भगवान सर्वत्र छ भने के यो खम्बामा पनि छ त तेरो भगवान? हिरण्यकश्यपले भनेछ, तेरो भगवान यदि सर्वत्र छ भने यो मैले देखेको खम्बामा छ कि छैन? प्रहलादजीले भन्न लाग्नुभयो, यदि मेरो परमात्मा सर्वत्र हुनुहुन्छ भने अवश्य पनि यो खम्बामा मेरो भगवान हुनुहुन्छ भनेर भनेपछि हिरण्यकश्यपले भन्न लाग्यो, क्वासो यदि सर्वत्र कस्मास्तम्भेन दृश्यते। त्यसो भए तेरो परमात्मा सर्वत्र छ भने कस्मास्तम्भेन दृश्यते, यो खम्बामा मैले किन देखेको छुइनँ तेरो भगवानलाई? खै त के छ यो खम्बामा तेरो भगवान अहिले, लु भन् भनेर हिरण्यकश्यपले भनेपछि प्रहलादजीले आत्मविश्वासका साथमा आज प्रहलादजीले कुनै प्रकारको नडराइकन भन्न लाग्नुभयो, यदि मेरो भगवान सर्वत्र हुनुहुन्छ भने यो खम्बामा पनि अवश्य हुनुहुन्छ, तपाईँ जे गरेर हेर्नुहोस् मेरो भगवान यही खम्बामा हुनुहुन्छ भनेर भनिदिनुभयो विश्वासका साथमा। अनि त्यहाँबाट हिरण्यकश्यपले त्यसो भए तेरो परमात्मा छ भने अहिले म देखाउँछु तेरो भगवान छ कि छैन भनेर हातमा तलवार लिएर तलवार घुमाएर जोडले त्यो खम्बा तानिदिनु भएको। त्यहाँबाट भगवान नृसिंह रूपमा प्रकट हुनुभयो। बोलो नृसिंह भगवानको, बोलो नृसिंह भगवानको। साक्षात् भगवान नृसिंह रूपमा भनेको आदि मान्छेको स्वरूप, आदि जानवरको स्वरूप, कमरदेखि तल मानवको रूप, कमरदेखि माथि पशुको रूप, सिंहको रूप। नर सिंह, नर भनेको मान्छे, सिंह माथि सिंहको स्वरूप। त्यस्तो दिव्य स्वरूप लिएर प्रकट हुनुभयो। हिरण्यकश्यप भयभीत हुन थालेछ। फलस्वरूप विशाल युद्ध हुन थाल्यो। विशाल युद्ध हुने बित्तिकै अनेक प्रकारको विशाल युद्ध भएपछि अन्ततोगत्वा नृसिंह भगवानले हिरण्यकश्यपलाई अनेक प्रहार गरेर अन्तिममा काखमा राखेर सोध्न थाल्नुभयो, लु भन् तेरो अन्तिम इच्छा के छ? हिरण्यकश्यपले भन्न लागेछ जोडले हाँस्दै, महाराज तपाईँले जतिसुकै गरे पनि मेरो मृत्यु हुनेवाली छैन, कसरी मार्नुहुन्छ? भगवानले भन्न लाग्नुभयो, के वरदान मिलेको छ तँलाई, लु भन्। हिरण्यकश्यपले भनेछ, पहिलो वरदान त मेरो यो हो कि मेरो मृत्यु भनेको घरभित्र पनि हुँदैन, बाहिर पनि हुँदैन। भगवानले भन्नुभयो, त कहाँ छस् अहिले, लु भन्। ढोकाको बिचमा छस्, न घरभित्र हो न यो घर बाहिर हो। लु भन् अर्को के वरदान मिलेको छ? हिरण्यकश्यपले भनेछ, महाराज अर्को वरदान मिलेको छ, मेरो मृत्यु भनेको दिनमा पनि हुँदैन, रात्रिमा पनि हुँदैन। भगवानले भन्न लाग्नुभयो, अहिलेको समय कुन हो थाहा छ तँलाई? गोधुली बेला हो। यतिखेर हेर, सूर्य देखिएका पनि छैनन्, रात्रि परेको पनि छैन, अँध्यारो पनि भएको छैन। यसलाई भन्छ गोधुली बेला, सन्ध्या बेला। यसलाई न दिन भनिन्छ न रात्रि भनिन्छ। यो समयमा खानु पनि हुँदैन, सुत्नु पनि हुँदैन, पढ्नु पनि हुँदैन। सन्ध्या बेला भन्छ, गोधुली बेला भन्छ, सन्ध्याकालीन हुन्छ। यो दिन पनि होइन, रात्रि पनि होइन।
लु भन अरू के वरदान? हिरण्यकश्यप त छक्क पर्यो। ए त्यसो भए मेरो मृत्यु माथि पनि हुँदैन, आकाशमा पनि हुँदैन, भूमिमा पनि हुँदैन। भगवानले भन्नुभयो त अहिले कहाँ छस्? आकाशमा पनि छैन, तल पनि छैन, मेरो काखमा छस्। लु भन अर्को के वरदान? हिरण्यकश्यपले भन्न लाग्यो मेरो मृत्यु भनेको मान्छेबाट पनि हुँदैन, पशुबाट पनि हुँदैन, कसैबाट, ब्रह्माजीले बनाएको कुनै सृष्टिबाट पनि मेरो मृत्यु हुँदैन। भगवानले भन्न लाग्नुभयो सुन, ब्रह्माजीलाई म बनाउँछु, ब्रह्माले मलाई बनाएको होइन, हेर मेरो शरीर आधी आधी मान्छेको शरीर छ, आधी जानवरको शरीर छ। अब त हिरण्यकश्यपको धड्कन तेज हुन थालेछ, अब त ढुक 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 गर्न थालेछ। यत्रो वरदान त खेर गइसक्यो। अन्त्यमा हिरण्यकश्यपले भन्न लागेछ महाराज जतिसुकै गरे तापनि तपाईँले मलाई मार्न सक्नुहुन्न। किन? मेरो मृत्यु ब्रह्माजीले मलाई वरदान दिनुभएको छ, वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस यी 12 महिनामा पनि मेरो मृत्यु हुँदैन। भगवानले भन्न लाग्नुभयो सुन, अहिले कुन महिना चल्दैछ थाहा छ तँलाई? अहिले पुरुषोत्तम महिना चल्दैछ, अधिक मास। अधिक मास भनेको 12 महिनादेखि छुट्टै मास हो। यो महिना भनेको नि खास तेरै लागि बनाएको हो, तँलाई मार्नको निम्ति नै बनाएको मैले यो। त्यही भएर यो बाहिर 12 महिनाभित्र यो आउँदैन। त्यति भनिदिने बित्तिकै अब ब्रह्मा हिरण्यकश्यपको चुप भयो, केही बोल्नै सकेन। अन्ततोगत्वा भगवानले आफ्नो हातद्वारा त्यसको छाती चिरेर त्यहाँबाट एक क्षणमै हिरण्यकश्यपको प्राण लिनुभयो र अन्तिममा आफ्नो दिव्य परम पदलाई प्राप्त गराइबक्सिनुभयो। बोलो भक्तवत्सल भगवानको, नृसिंह भगवानको। एक क्षणमा हिरण्यकश्यपको प्राण लिनुभयो, मृत शरीरलाई धनाम्म भुइँमा पछारिदिनु भयो। त्यहाँबाट हिरण्यकश्यपको यता भगवान नृसिंह भगवानको विकरालको स्वरूप, अहंकारले युक्त भएको, हुङ्कार लगाउनु भएको त्यो स्वरूपलाई देख्ने बित्तिकै।